र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले माछाको लागि घरमै दाना कसरी तयार गर्ने भनेर त्यो कुराहरू देखाउन खोजिरहेको छु। एकजना कृषकलाई नै मैले डाइरेक्टली घुम्दा घुम्दै भेटेको छु, जसले माछाको दाना लाइभ बनाउँदै हुनुहुन्छ। यसमा चाहिँ माछाको दानामा के के कुराहरू मिक्स गरिएको छ, कसरी बनाइएको छ र एउटा पोखरीमा कति दाना उहाँहरूले चाहिँ दिनुहुन्छ भनेर त्यो कुरा सोध्नेछु मैले। र दाइ, जुन चाहिँ हजुरले आफ्नै पोखरीको लागि प्रयोग गर्ने यो पिनाहरू यानि कि स्थानीय मेटेरियलहरू युज गरेर हजुरले यो दाना बनाइराख्नु भएको छ, के के कुराहरू मिसाउनुहुन्छ दाइ यसमा? यो सबै कुरा भनिदिनुहोस् न माछाको दाना बनाउन।
बरान, तोरी पिना, नुन, भटमास पिना।
लगभग बरान कति जति युज गर्नुहुन्छ दाइ?
बरान 1 कुइन्टल।
1 कुइन्टल है।
हजुर।
अनि त्यसपछि तोरीको पिना?
50 किलो।
50 किलो।
हजुर।
अनि भटमासको पिना?
15 किलो।
15 किलो।
हजुर।
अनि नुन कति युज गर्नुहुन्छ?
नुन 1.5 किलो।
नुन 1.5 किलो है।
हजुर।
र त्यसै गरी अरू के के चिजहरू युज गर्नुहुन्छ दाइ यसमा?
अरू यसमा अब के के भन्नु, हजुर, यति नै हो।
यही नै हो। अनि यो चिजलाई तपाईँहरूले जस्तो कसरी दिनुहुन्छ, जस्तो माछाहरूलाई दिँदाखेरि एउटा पोखरीमा कति हाल्ने कि लगभग एक कट्ठामा चाहिँ कति हाल्ने कि कसरी हुन्छ, कसरी दिनुहुन्छ यो दाना?
यो माछा अनुसार।
माछा अनुसार।
हजुर।
लगभग एउटा पोखरीमा हजुरहरूले जुन पछाडिपट्टि हामीले देखाइरहेको छौँ यो पोखरी, यो पोखरीमा लगभग कति जति दाना हाल्नुहुन्छ यो?
20 किलो।
20 किलो।
हजुर।
दिनमा दिनदिनै हाल्ने हो कि जस्तो 2 दिन 3 दिन बिराएर?
दिनमा। दिनदिनै।
लगभग यो पोखरीमा कति हजार जति माछा होला दाइ?
यसमा छन् 3000।
3000 4000 माछा होइन?
हजुर।
र जे होस् यो रेगुलर गर्नुहुन्छ यो काम।
हजुर, सधैँ।
र हामीलाई के के मिसाउनु भएको छ त्यो पनि यसो सर देखाइदिनुहोस् न। त्यो पुरै मुस्ने हो दाइ, जस्तो चापट भयो, अनि तोरीको पिना भयो, भटमास भयो र त्यसै गरी नुन भयो, यो सबै एकै ठाउँमा यसरी राखेर चाहिँ हजुरहरूले यसलाई मिक्स गर्नुभएको हो।
हजुर। हजुर।
र कस्तो डल्लाहरू बनाउनुहुन्छ त्यो पनि देखाइदिनुहोस् न, कसरी दिनुहुन्छ। एउटा सामान्य हजुरहरूले पछि त हाल्नु होला, तर अहिले भर्खरलाई कसरी बनाएर हाल्नुहुन्छ त्यो पनि यसो बताइदिनु न हामीलाई।
यसरी 1 केजीको डल्ला हुन्छ।
1 केजीको डल्ला बनाउने, अनि यो डल्ला बनाएर चाहिँ पोखरीमा सट्ट फालिदिने होइन?
हजुर। हजुर, फाल्ने।
अब कतिको ठुलो पोखरी छ त्यही अनुसार चाहिँ अब 10वटा 20वटा डल्ला त्यही अनुसार चाहिँ हजुरहरूले यसमा फाल्नुहुन्छ होइन?
हजुर। हजुर। कुन
र कतिको माछाको ग्रोथ आउँदो रहेछ यस्तो खाले दानाबाट त्यो पनि भनिदिनुहोस् न हामीलाई।
माछा त अब ठिक ठिकै छन्, राम्रै बढ्छ।
राम्रै बढ्छ। जस्तो प्यालेट दानाबाट फाइदा हुन्छ कि यस्तो खाले दाना बनाउँदा फाइदा हुन्छ?
दुइटै दानाले फाइदा हुन्छ।
दुइटै दाना है।
हजुर।
तपाईँहरूले दुइटै दाना, जस्तो बिहान यो दाना दिनुहुन्छ भने साँझ अर्को प्यालेट दाना दिनुहुन्छ होइन?
हजुर।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।